दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ॐ कार संचार अभियानको विशेष प्रस्तुतिमा देशका विभिन्न क्षेत्रबाट धार्मिक अनि आध्यात्मिक गतिविधिहरू प्रस्तुत गर्ने क्रममा आज पनि कार्यक्रम ॐ कार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, आज म यहाँहरूमाझ फ्युचर होप नेपालद्वारा सञ्चालनमा ल्याइरहेको बाल आश्रम जो काठमाडौँको यो काँडाघारी क्षेत्रमा रहेको छ, उक्त स्थानबाट, उक्त बाल आश्रमबाट वरिपरि समस्त बालबालिकाहरूको साथमा कार्यक्रम ॐ कार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यस कार्यक्रमका प्रायोजक
डोलेश्वर महादेव केदारनाथ धाम, सिपाडोल, भक्तपुर।
सह प्रायोजक
ॐ कार परिवार नेपाल, लगनखेल, ललितपुर।
दर्शकवृन्द, हिजो आज ॐ कार ध्वनि कार्यक्रमले देशका विभिन्न स्थानमा पुगेर धार्मिक महिमाहरूलाई, धार्मिक आस्था बोकेका अनि धार्मिक महत्व बोकेका क्षेत्रहरूमा पुगेर त्यहाँका विविध धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई निरन्तर प्रस्तुत गरिरहेको छ। त्यति मात्र होइन, ॐ कार संचार अभियानले सेवा नै धर्म हो भनेर विभिन्न आफ्ना अभियानहरूलाई पनि बेला बखतमा सञ्चालनमा ल्याइरहेको छ। हामीले ॐ कार ध्वनिको श्रृङ्खलामा गएको श्रृङ्खलाहरूमा हामीले फ्युचर होप नेपालले बालबालिकाहरूको आश्रय र उनीहरूलाई आवश्यकता परेका विविध कुराहरूको पूर्ति गराउँदै बाल आश्रम सञ्चालन गरेर एउटा दिव्य कार्य गरिरहेको, जस्तो सेवा ही परमो धर्म भनेर सेवा गर्नबाट धर्म हुन्छ भनेर जुन एउटा आफ्ना अभिलाषा आशाहरूलाई राखेर फ्युचर होप नेपालले सञ्चालन गरेका बाल आश्रमका विविध गतिविधि प्रस्तुत गरेका थियौं। र यस वर्ष दशैंको विजया दशमीको अवसर पारेर समस्त ॐ कार परिवार नेपालका मातृशक्तिहरू, ॐ कार ध्वनि कार्यक्रमका सदस्यज्यूहरू, संरक्षकज्यूहरू र हाम्रो सम्पूर्ण ॐ कार ध्वनि युनिट नै फ्युचर होप नेपालद्वारा सञ्चालनमा आइरहेको बाल आश्रमका विविध गतिविधिहरू र त्यहाँ पुगेर ससाना यी भाइ बहिनीहरूसँग बसेर यसपालिको दशैं हामीले मनाएका थियौं र त्यस गतिविधिलाई आजको ॐ कार ध्वनि कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् लागौं आजको यो विशेष प्रस्तुतितर्फ। हामी वैदिक हिन्दू सनातनी धर्म संस्कृति मान्ने समस्त नेपालीहरूको महान चाड विजया दशमी पर्व हामीले यस वर्ष भव्यताको साथमा मनाएका छौं। विशेष गरी असत्यमाथि सत्यको विजय भएको र राक्षसी शक्तिहरूको अन्त्य गराएर दैवी शक्तिको विजय प्राप्ति भएको कारणले गर्दा विजया दशमी पर्व भनेर समस्त हिन्दू धर्म अनुरागीहरूले यस पर्व मनाउने गर्दछन्। सत्य युगमा माता दुर्गा भवानीले शुम्भ निशुम्भ तथा महिषासुर जस्ता दानवी शक्तिहरूमाथि विजय प्राप्त गर्नुभएको कारणले नवौं दिनसम्म माता दुर्गाको पूजा आजा गर्ने र दशौं दिनलाई विजया दशमी पर्वको साथमा हर्ष उल्लास ढंगबाट मनाउने गरिन्छ। यस वर्ष पनि विजया दशमी पर्व हामी समस्त हिन्दू धर्मावलम्बीहरूले भव्यताको साथमा मनाएका छौं। समस्त हिन्दू धर्मावलम्बीहरू आ-आफ्नो घरमा पुगेर आफ्ना मान्यजनहरूको हातबाट टीका ग्रहण गर्ने, देवीको आराधना गर्ने र पिता पुर्खादेखि हामीले मान्दै आएका विभिन्न संस्कार संस्कृतिलाई निरन्तरता दिने कार्य यस वर्षको दशैं पर्वमा पनि भएको छ। यसै क्रममा हाम्रो ॐ कार ध्वनि युनिट पनि दशैंका दिनहरूमा समस्त आफ्ना इष्टमित्रहरू र ॐ कार परिवार लगायत समस्त धर्म अनुरागी व्यक्तिहरू मिलेर विजया दशमी पर्व हर्ष उल्लासको साथमा मनाएका छौं। त्यति मात्र होइन, ॐ कार ध्वनि कार्यक्रमले सेवा नै धर्म हो भनेर विभिन्न क्षेत्रमा पुग्दै सेवाका गतिविधिहरूलाई समेत निरन्तरता दिँदै आइरहेको छ।
यस वर्ष विजया दशमीको अवसर पारेर समस्त व्यक्तिहरू आफ्नै घरमा आफ्ना इष्टमित्रहरूसँग रमिरहेको देख्दा ओमकार ध्वनिको दृश्य यस वर्ष टीका लगाउने समयमा फ्युचर होप नेपालद्वारा सञ्चालनमा रहेको बाल आश्रमतर्फ परेको थियो। हामी समस्त हिन्दू धर्मावलम्बीहरू आफ्नो परिवारमा मिलेर दशैं पर्वलाई भव्यताको साथमा मान्ने गर्दछौं। तर कति व्यक्तिहरू यस्ता पनि छन् जसले आफ्नो घरबार गुमाएका छन्, जो ससाना छन्, जो कलिला छन्, उनीहरूले आफ्नो भविष्यको बारेमा राम्रोसँग जानकार पनि नभएका व्यक्तिहरू छन्, जसका बाबा आमा नभएका छन्। त्यस्ता व्यक्तिहरूको दशैं कस्तो हुन्छ होला र उनीहरूका इच्छा आकांक्षाले पनि नराम्रो भावना प्रकृत नहोस् भनेर उनीहरूको दशैंलाई समेत रमाइलो बनाउनको लागि यस वर्ष ओमकार ध्वनि युनिट काठमाडौँ जिल्लाको काँडाघारी गोठाटार क्षेत्रमा रहेको फ्युचर होप नेपालद्वारा सञ्चालनमा रहेको बाल आश्रममा ओमकार ध्वनि युनिट पुगेको थियो। ओमकार ध्वनिका आजीवन सदस्य तथा ओमकार ध्वनिका संरक्षक ज्यूहरूको साथमा हाम्रो युनिट उक्त बाल आश्रमतर्फ अगाडि बढेको थियो। समस्त सदस्यहरू तथा विभिन्न क्षेत्रबाट हामीले संकलन गरेका खाद्यान्नका सामग्री, भाइ बहिनीहरूको लागि आवश्यक पर्ने लत्ता कपडाहरूको साथमा हाम्रो ओमकार ध्वनि युनिट उक्त आश्रमतर्फ अगाडि बढ्दछ। मिठो खाने अनि राम्रो लगाउने भनेर समस्त बालबालिकाहरूले नै विशेष गरी रमाइलोसँग मनाउने विजया दशमी पर्वमा उक्त फ्युचर होप नेपालमा आश्रित भएका बालबालिकाहरू कसरी बसेका होलान्, ती बालबालिकाहरूको मनमा राम्रो लाउने अनि मिठो खाने भावनालाई हामीले पूरा गर्न सक्दछौं भनेर ओमकार ध्वनिका सदस्यहरूले एक आपसमा छलफल गरेर दशैंको टीकाको अवसर पारेर उक्त स्थानमा पुगेका थियौं। यसरी उक्त क्षेत्रमा पुगेर बालबालिकाहरूसँग ओमकार परिवार नेपालका आजीवन सदस्य तथा संरक्षक ज्यूहरू बालबालिकाहरूसँग उक्त स्थानमा यसरी रम्दै हुनुहुन्थ्यो। साँच्चै नै ससाना बालबालिकाहरूलाई फ्युचर होप नेपाललाई नेतृत्व दिइरहेकी एकातर्फ कलाकारिता क्षेत्रलाई आफ्नो साथमा लिएर अगाडि बढ्दै अर्कोतर्फ सेवा नै धर्म हो र हामी कलाकारहरूले ती सेवाका कर्महरू गर्न सक्यौं यदि भने धर्मको लागि धेरै टाढा टाढा धाउनु पर्दैन भनेर उक्त फ्युचर होप नेपाल संस्थाको नेतृत्व रिता शिवाकोटीज्यूले गरिरहनु भएको रहेछ। आफ्ना बाबा अनि आमा नभएका बेसहारा बालबालिकाहरूको संरक्षण गर्ने र ती ससाना बालबालिकाहरूका पनि इच्छा आकांक्षाहरू हुन्छन्, त्यसलाई पूरा गर्न सके भविष्यका कर्णधार र राष्ट्रका एक होनहार व्यक्तिहरू बनाउन सकिन्छ भनेर करिब 15 जना बालबालिकाहरू आश्रित रहेका छन् उक्त फ्युचर होप नेपाल संस्थासँग। ससाना बालबालिकाहरूको माझमा विजया दशमीको अवसर पारेर ओमकार परिवार नेपालका विभिन्न सदस्यहरू पुग्दा साँच्चै नै ती बालबालिकाहरूको अनुहारमा एउटा छुट्टै प्रकारको खुसियाली देखिन्थ्यो। आश्रममा रहेर अत्यन्त राम्रो संस्कारी तवरबाट ती बालबालिकाहरूलाई हुर्काउन आश्रम व्यवस्थापक समिति तथा फ्युचर होप नेपालले ती बालबालिकाहरूलाई दशैंका विभिन्न गतिविधिहरूमा सामेल गराइरहेको रहेछ। यसै क्रममा ओमकार ध्वनिको युनिट पुग्दाखेरि ती बालबालिकाहरू साँच्चै नै दशैं आएको र दशैंमा आमा बाबाहरूको माया पाएको र खुसियाली गर्दै रमाएको शब्दहरू ती ससाना बालबालिकाहरू आफ्नै आवाजमा ओमकार ध्वनिमा यसरी प्रस्तुत गर्दै थिए।
राम्रो छ, हजुरहरूले आउनुभयो, दक्षिणा दिनुभयो, आशीर्वाद दिनुभयो, त्यसमा हामी धेरै खुसी छौँ।
मलाई हजुरहरू आउँदा आशीर्वाद दिँदै टीका लगाइदिँदा दक्षिणा दिँदा।
हजुरहरू आउँदा दक्षिणा दिँदा टिका लगाइदिँदा धेरै रमाइलो छ, घुम्न पाछ, खान पाछ, खेल्न पाछ, सुत्न पाछ।
आज राम्रो लागेको छ, आशीर्वादहरू के के दिनुभएछ हजुरहरूले। नयाँ नयाँ लुगा लगाएर भजन गाउन पाएर
भजन पनि गाएर हो। पिङ खेले खेलेन यसपालि?
साँच्चै नै ओमकार परिवार नेपालले यस वर्षको विजया दशमी पर्वमा गरेका विभिन्न गतिविधिहरूमध्ये ती ससाना बालबालिकाहरूलाई टीका लगाउँदै आफ्नो गक्ष्य अनुसार जमरा अनि दक्षिणा दिँदाको समय अति आनन्दित समय हामीले महसुस गरेका थियौं, किनभने हामी त आफ्नो दशैं आफ्ना परिवारसँग भव्यताको साथमा मनाउँदछौं, तर हेर्दा ससाना देखिने अनि कलिला ती बालबालिकाहरूको अनुहार देख्दा र आफ्नो जीवनमा मानव भएर त्यस्ता बालबालिकाहरूलाई टीका लगाइदिन पाउँदाको छुट्टै अनुभव र जहाँ सेवा छ त्यहाँ धर्म हुन्छ भन्ने विषय प्रत्येक ओमकार ध्वनिका सदस्यहरूको मनमा चलिरहेको थियो। यस क्रममा ती बालबालिकाहरूको अनुहारको खुसी देख्दा ओमकार ध्वनिका संरक्षक तथा सदस्यज्यूहरू पनि आफ्ना भनाई यसरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
पुण्यको दिन समय भए पनि यो बच्चाहरूलाई आशीर्वाद दिउँ, यसो टीका लगाइदिउँ भन्ने चाहिँ असाध्यै इच्छा थियो, अनि आएको असाध्यै रमाइलो लाग्यो।
हजुर, हो।
धेरै खुसी लागेको छ। म त पहिलो पटक आएको हो। मैले यो सुनेर यहाँ चाहिँ रिताजीले चाहिँ एउटा आश्रम खोल्नु भएको छ। पहिला पनि मैले चिनेको हो उहाँलाई, खोल्नु भएको थियो र मलाई पनि म काम छोडेर पनि अहिले यहाँ यो आश्रममा म एकदम खुसी भएर बच्चाहरूलाई हेर्छु भनेर नि म आएको हो।
उहाँहरूलाई आमा बुवा छैन भने एउटा न्यासो मेटाउनको लागि पनि हामी आमा हौँ होइन। हामी आज पुण्यको दिनमा भयो भने उहाँहरूलाई टीका लगाइदिउँ, बच्चाहरूलाई आनन्द दिउँ, उनीहरूले पनि सुख दियोस्, मेरो आमाहरू हुनुहुन्छ, हामीलाई टीका लगाइदिन आउनुभयो भनेर उहाँ बच्चाहरूले खुसी मान्नुहुन्छ। उनीहरूलाई पिर लाग्दैन नि। दसैँ भनेको त एकदम हाम्रो नेपालीहरूको ठुलो चाड हो होइन। त्यही भएर रिता बहिनीलाई पनि हामीले टीका लगाइदिउँ, प्रसाद लगाइदिउँ होइन। हामी ओमकार ध्वनिका सदस्यहरूले के सोचेका छौँ भने हामी यस्तै दुखीहरू बालबालिकाहरूलाई हामीले सेवा गरौँ, सकेको सहयोग गरौँ।
मलाई एकदम राम्रो लाग्यो। मलाई यहाँ आएर भाइ बहिनीहरूलाई टीका लगाइदिँदा मलाई आफ्नो छोराछोरीहरू जस्तै लाग्यो। हामीहरूले भाइ बहिनीहरूलाई टीका लगाइदिँदा, आशिष दिँदा उहाँहरूलाई पनि मेरो आमा हुनुहुँदैछ जस्तो भयो होला। मलाई एकदम खुसी लाग्यो।
सन्तुष्टि भन्ने कुरा के रहेछ भन्ने कुरा चाहिँ महसुस गरिरहेको छु होइन। योभन्दा अगाडिका दिनहरूमा म विभिन्न कार्यक्रमहरूमा, रमाइलो कार्यक्रमहरूमा जान्थेँ। अब के हदसम्म अझै बसिरह्यो भने मलाई यहाँ आफूलाई गाह्रो हुन्छ जस्तो लागिरहेको छ होइन। जस एकदम खुसी भइरहेको छु।
यो आजको जुन यो पूर्णिमाको दिनमा एउटा यस्तो आश्रममा आएर यो टिकाको जुन आयोजना गर्यो त्यो वास्तवमा नै सराहनीय छ। किनभने अब जो अनाथ बालबालिकाहरू छन्, अरूको त बच्चा ऊ हुन्छ, मतलब अभिभावक हुन्छ, तर यिनीहरूको त अभिभावक नभएको मान्छेहरूलाई एउटा अभिभावकत्व दिनु पनि ठुलो कुरो हो। उनीहरूलाई चाहिँ के भने मेरो बाबुआमा छैनन् भन्ने किसिमको त्यो जुन मानसिकता छ त्यसलाई चाहिँ हटाउन सक्नु नै सबभन्दा ठुलो कुरो हो।
सामाजिक सेवाको पनि क्षेत्रमा ओमकार ध्वनि त्यतिकै लागेको रहेछ। ओमकार ध्वनिसँग आबद्ध हुनु रहनुभएका माताजीहरूले चाहिँ यो चिजमा लागेर आफ्नै छोराछोरीलाई माया गरेको जस्तै यहाँ आएर जसरी सबैलाई टीका लगाइदिने, सबैलाई खुवाउने र यहाँ यति रमाइलो वातावरण रह्यो, भजन गाउने, सानसानो बच्चाहरूले यो धार्मिक जुन किसिमको भावना हो, आजको दिनबाट बच्चादेखि नै यी कुराहरू संस्कारी बच्चाहरू बनाउनलाई जुन किसिमको भूमिका ओमकार ध्वनिले खेल्यो, यसको लागि ओमकार ध्वनि एउटा आफ्नो ठाउँमा त्यसको लागि सराहना त छँदैछ। तथापि अब यो ओमकार ध्वनिले मात्रै पनि गरेर सक्दैन यस्तो चिजहरू, यस्तो कामहरू भने। जसरी एकजना महिला, भर्खरको महिला रिताजीले जसरी यति बच्चा बच्चीलाई लिएर आएर बाटामा चाहिँ आमा बाउ नभएका दुःख पाएका बच्चालाई जसरी लिएर आएर चाहिँ एक ठाउँमा लिएर आएर उहाँले आफ्नो जीवन समर्पण गरेर जसरी बच्चाहरूलाई हुर्काउने यिनीहरूको जिम्मेवारी लिनुभयो, यसलाई सहयोगी हातहरू बढ्न जरुरी छ।
हुन पनि हामी तमाम हिन्दू धर्मावलम्बीहरू आफ्नो परिवारमा बसेर हाम्रो संस्कारले दिएका संस्कृतिहरू मान्ने गर्दछौं, जसमा एउटा छुट्टै आनन्द प्राप्त हुन्छ।
तर ती ससाना बालबालिकाहरूको पनि त आफ्नो धेरै इच्छा अनि आकांक्षा थिए होलान्। तर जब उनीहरूका बाबा आमाबाट छुट्टिनु पर्यो विविध कारणबाट, ती आशाहरू त्यसै बिलाएर गए। आखिर ती पनि त हामी जस्तै नेपालीका छोरा अनि छोरी हुन्। उनीहरूका पनि त इच्छा आकांक्षाहरू हुन्छन्। यदि हामीसँग छ भने त्यो इच्छा आकांक्षा पूरा गर्दछौं, तर उनीहरूको इच्छा आकांक्षामा पनि हामीले केही सहायता दिन सक्यौं भने वास्तविक धर्म त्यहाँ हुन्छ भनेर हाम्रो ओमकार परिवार युनिट उक्त आश्रममा पुगेको थियो। आश्रममा पुगेर ओमकार परिवार नेपालका संरक्षक तथा सदस्यज्यू, त्यस्तै गरी ओमकार ध्वनि कार्यक्रमका निर्देशक ज्यूले समेत विभिन्न अन्न तथा लत्ता कपडाहरू दशैंको अवसरमा ती बालबालिकाहरूको लागि संस्थाकी अध्यक्ष रिता शिवाकोटीलाई हस्तान्तरण गरिएको थियो। ती बालबालिकाहरूलाई खुसी साथ राख्नु र ती बालबालिकाहरूलाई भविष्यमा एउटा संस्कारी नेपाली बनाउनको लागि निरन्तर लाग्नु भनेर ओमकार ध्वनिले बेला बखतमा सहयोगका हातहरू उक्त आश्रमप्रति अगाडि बढाइरहेको छ। यस क्रममा यस्ता ससाना बालबालिकाहरूलाई संरक्षण गर्ने र उनीहरूको भावनालाई बुझेर उनीहरूलाई पनि आनन्दित बनाउन आफू कलाकारिता क्षेत्रमा लागेर पनि कहाँबाट प्रेरित हुनुभयो त भनेर रिता शिवाकोटीसँग हामीले गरेका केही कुराकानी यसरी जोड्न चाहन्छौं आजको कार्यक्रममा।
म जस कलाकार पनि थिएँ, तर कलाकार भित्रको पनि सामाजिक कलाकार थिएँ। म अलिकति धार्मिक भावनात्मक कलाकार थिएँ। त्यही भएर एउटा बुवा आमाको प्रेरणाको स्रोत भनौँ, पहिल्यैदेखिबाट मलाई यही संस्कार दिनुभयो, धार्मिक लाइन होइन, धर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने संस्कार दिनुभयो। त्यसैको परिणाम यो अहिले आश्रम खोलेको छु।
साँच्चै नै हामी नेपालीहरूले आफ्नो पर्वलाई मनाउने गर्दछौं, आफ्नो धर्म र संस्कारलाई मान्ने गर्दछौं। त्यति मात्र होइन, हामी तमाम नेपालीहरू आफ्नो क्षेत्रमा व्यस्त रहन्छौं। हाम्रो समय अनि हाम्रो कर्ममा पनि अध्यात्म छ कि छैन? अध्यात्मलाई चिन्न सक्यौं यदि भने धर्म कमाउन धेरै टाढा टाढा पक्कै पनि पुग्नु पर्दैन। जस्तो रिता शिवाकोटी एउटी नारी भएर अनि नेपालको कलाकारिता क्षेत्रमा व्यस्त जीवन बिताइरहेर पनि ससाना बालबालिकाहरूको मनलाई बुझ्न सकेकी छिन्। ती बालबालिकाको हृदय अनि ती बालबालिकाको भविष्यलाई सफल बनाउन र संस्कारी व्यक्तित्व बनाउनको लागि आफ्नो मन अनि भावनालाई त्यसतर्फ अगाडि बढाइरहेकी छिन्। धर्मले हामीलाई सेवा गर्नु, सेवामा धर्म छ भनेर प्रेरित गराइरहेको छ। ती ससाना बालबालिकाहरूलाई हुर्काउने, ती बालबालिकाहरूलाई पढाउने र तिनीहरूलाई एउटा सच्चा नागरिक बनाउने लक्ष्य राखेर हिँडेकी ती रिता, जसले कलाकारिता क्षेत्रमा आफ्नो जीवन व्यस्त बनाए पनि अध्यात्मलाई चिनेर धर्म कमाइरहेकी छिन्। हाम्रा टोल छिमेकमा पनि यस्ता विभिन्न गतिविधिहरू अथवा यस्ता विभिन्न दृश्यहरू जो अनाथ अनि सहारा विहीनहरूको हामीले देख्न सक्दछौं। यदि त्यस्ता व्यक्तिहरूको संरक्षण, कोही व्यक्तिले केही मागिरहेको छ भने तिनीहरूलाई आफ्नो जीवनमा छ भने दिन सक्यौं यदि भने त्यसभित्रको अध्यात्म भावले मानिसमा धर्म त्यसै प्राप्त भइरहेको हुन्छ। फ्युचर होप नेपाल अनि कलाकार रिता शिवाकोटीको जीवनबाट र उनको कर्मबाट धर्म कमाउने तरिका सिक्न सक्दछौं। आजैदेखि नै आफ्ना भावहरू सेवामा प्रेरित गराउँ। यसरी सञ्चालन भएको उक्त फ्युचर होप नेपाल संस्था जसले ससाना बालबालिकाको संरक्षण गरिरहेको छ, हामीले पनि उक्त आश्रमलाई केही साथ दिन सक्यौं, सहयोग गर्न सक्यौं यदि भने त्यसै हाम्रो व्यस्त जीवन र हामीले गरेको सानो सहयोगले साक्षात अध्यात्ममा जोडिएर धर्म प्राप्त हुनेछ। हातहरूलाई फ्युचर होप नेपालतर्फ अगाडि बढाउन उक्त संस्थाले आग्रह गरिरहेको छ। ती बालबालिकाहरूले पर्खिरहेका छन्। त्यसैले समाज सेवा सँगसँगै आफ्ना पर्वहरू मनाउनु पर्दछ भनेर ॐ कार ध्वनि कार्यक्रम यस वर्ष फ्युचर होप नेपालद्वारा सञ्चालित बाल आश्रम काठमाडौँको काँडाघारी पुगेर रमाइलोसँग विजया दशमी पर्व मनाएका छौं। तपाईहरूले पनि यस वर्षको विजया दशमी पर्व यसै गरी समाज सेवाको साथमा भव्यताको साथ समाजको विशेष व्यक्तित्व बनेर मनाउनु भयो होला। आउँदै गरेको शुभ दीपावली पर्वमा पनि हामीले के कस्तो कार्य गर्ने, कसरी मनाउने भनेर तयारी गरिरहेका छौं। एकपटक सोचौं, जहाँ सेवा गर्दै हाम्रो धर्म संस्कारले दिएका मार्गहरूलाई सही तवरले पहिल्याउन सक्यौं यदि भने पक्कै पनि हाम्रो धर्म संस्कारले हामीलाई दिएको मार्गले पनि सार्थकता पाउनेछ। ॐ कार ध्वनि कार्यक्रमले फ्युचर होप नेपालद्वारा संरक्षित रहेका ती बालबालिकाहरूका कलिला स्वरमा गाइएका यी भजनहरूलाई यसरी प्रस्तुत आजको कार्यक्रममा गरिरहेका छौं। साँच्चै नै एक दिन यो संसार छोडेर जानु छ। यो संसार नछोडुन्जेल हामीले गरेका कर्महरू हाम्रो लागि विशेष बन्नेछन्। त्यसैले यी बालबालिकाहरूको लागि हामीले गर्नुपर्ने सहयोग के कस्तो हो त? यदि हामी मानव भएर अध्यात्ममा रम्दै धर्म कमाउने हो भने आफैले विचार गर्नुपर्ने देखिन्छ। जय ॐ कार।
दर्शकवृन्द, हाम्रो धर्म शास्त्रले हामीलाई के भनेको छ भने जो दिन दुखी छ, जसले सेवा चाहिरहेको छ, उनीहरूलाई सेवा गर्नु, चञ्चल नभइकन कोमल भाव हरेक व्यक्तिमा प्रस्तुत गर्नु धर्मका लक्षणहरू हुन् भनेर हाम्रो शास्त्रले हामीलाई मार्गनिर्देश गरिरहेको छ। त्यति मात्र होइन, सेवा ही परमो धर्म, जहाँ सेवा हुन्छ, जसले सेवा गर्न जान्दछ त्यहाँ धर्म हुन्छ भनेर हामीलाई बाटो देखाइरहेको छ। हामी धर्म गर्ने नाममा देशका विभिन्न मठ मन्दिरहरूमा पुग्दछौं र त्यहाँ गएर ठूला ठूला गतिविधिहरू हामी सञ्चालन गर्छौं। त्यति मात्र होइन, विदेश समेत अथवा धेरै टाढा टाढा समेत तीर्थ गर्ने नाममा हामी पुग्दछौं, तर वरिपरि रहेका कोही जो दिन दुखीहरू छन् उनीहरूलाई हामीले सेवा गरिरहेका हुँदैनौं। धर्मको नाममा हामीले ठूला ठूला आडम्बरहरू देखाइरहेका हुन्छौं, तर कोही व्यक्तिले सेवा मागिरहेको छ अथवा सेवाको लागि दुःख पाइरहेको छ भने त्यतिखेर हामी ठूलो ठूलो हेरेर बस्यौं भने त्यहाँ धर्मको कुनै अर्थ हुँदैन। जो दिन दुखी छ, जसलाई सेवा गर्नु परेको छ, उनीहरूलाई सेवा गर्न सक्यौं यदि भने सबैभन्दा ठूलो धर्म त्यो आत्माले हामीलाई दिनेछ। त्यसैले फ्युचर होप नेपालले सञ्चालन गरेको बाल आश्रममा करिब 15 जना बालबालिकाहरू आश्रित छन्। उनीहरू पठन पाठन गरिरहेका छन्, आफ्नो जीवनलाई दिनानुदिन बढाइरहेका छन्। त्यो एउटा अत्यन्त सुसंस्कार हिन्दू सनातन धर्म संस्कार अनुसार उनीहरू हुर्किरहेका छन्। यस्ता आश्रमहरूमा हामीले सहयोग गर्न सक्यौं अथवा त्यस्तो स्थानमा पुगेर हामीले आफ्नो कर्मलाई पनि त्यो सेवामा लगाउन सक्यौं यदि भने साक्षात धर्म त्यहाँनिर हुनेछ। टाढा टाढा तीर्थ गरेर मात्र धर्म हुँदैन, जहाँ सेवामा आफ्नो मनलाई झुकाउन सक्दछौं त्यही धर्म हुन्छ। यिनै विविध गतिविधिहरू आजको ॐ कार ध्वनि कार्यक्रममा प्रस्तुत गरेको छु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू निरन्तर प्रस्तुत गर्न सक्नुहुनेछ। हामी यहाँहरूका सल्लाह सुझावको आधारमा ॐ कार ध्वनि कार्यक्रमलाई तपाईँको आफ्नै आवाजमा ॐ कार ध्वनि बनाउँदै जानेछौँ र तपाईँका टोल छिमेकमा पनि कुनै यस्ता सेवामूलक सेवाबाट धर्म हुने कार्यहरू भइरहेका छन्, तीर्थमय क्षेत्रहरू छन् जो ओझेलमा परिरहेका छन्, महत्व भएर पनि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी त्यस्ता गतिविधिहरूलाई पनि निरन्तर ॐ कार ध्वनि बनाउँदै जानेछौँ।
दर्शकवृन्द, थुप्रै धार्मिक अनि आध्यात्मिक गतिविधिहरू निरन्तर प्रस्तुत गर्ने रहर हुँदाहुँदै आजको ओंकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। हामी तमाम नेपालीहरूले भर्खरै मात्र विजया दशमी पर्व भव्यताको साथमा मनाइसकेका छौं र यसपालिको आफ्नो हिन्दू संस्कार अनुसारको आफ्नो ठूलो चाड पर्व हामीले मनाएका छौं। सायद हामीले विकृति रहित ढंगबाट हाम्रो कला, धर्म र संस्कृतिलाई जोगाउने यो पर्व मनायौं होला र आउँदै गरेका पर्वहरूलाई पनि हामी यसै गरी विकृति रहित ढंगबाट मनाउँदै जानुपर्दछ भन्दै आउँदो श्रृंखलामा यहाँहरूमाझ थुप्रै आध्यात्मिक गतिविधिहरूको साथमा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।